यो भिडियो देख्दाखेरि मेरो एक खालको रुनुसम्म पनि आँसु।
काम कुरै छैन नि।
धरान पूर्वबाट लुते ल्याङ्ग्रे मान्छे आएछन्, यहाँ काम गर्छन् कि गर्दैन भन्ने यहाँ चिन्ता छ।
र कुन
चिनाउनु भयो क्या।
दार्चुला पक्का हो?
हजुर, उहाँमा पक्का हो, उहाँमा के शक्ति छ एउटा।
ल, यति बेला धमाधम खाजा खाने काम, चिया खाने काम भइराखेको छ भने। ओहो दाजु, अनि जुत्ता चप्पल छैन त?
हामीले के नक्कल पार्नु आएको र?
नक्कल पारे जस्तै छ त, के हो दाजु यार? कस्तो भयो त यात्रा दाजु?
कस्तो हुनु र अब मजाले सुतियो।
यात्रा चाहिँ कस्तो भयो भनेको क्या?
ए यात्रा त हामीले त्यो यो इतिहासमा नाम लेख्नु आएको हो कि त्यति नराम्रो चाहिँ केही पनि छैन, सबै राम्रै नै हुन्छ। इतिहास भनेको सबै राम्रो हुन्छ।
बिच बिचमा तपाईँको पोस्टहरू हेर्दै थियौँ हामीले, फोटोहरू हेर्दै थियौँ होइन? कुलदीप दाई आउँदै हुनुहुन्छ, कुलदीप दाई आउँदै हुनुहुन्छ भने
आइपुग्यो, राम्रै भयो। सहज त सबै ठाउँमा कहाँ हुन्छ र, असहज पनि स्वीकार्य नै गर्नुपर्छ होइन,
जिन्दगी जहिले सुखै सुख हुँदैन होइन?
हुँदैन। र सजिलो मात्र कहाँ हुन्छ र, अप्ठ्यारो पनि स्वीकार्नुपर्छ, अस्वीकार्य केही छैन। आइयो अब आजदेखि ढुङ्गा कता कता छ ठुल्ठुलो है,
के बिसाउनुहुन्न तपाईँ?
अनि किन बिसाउनु हौ?
होइन, बिसाउने कुरा छ त यहाँ त।
ए काँडाकुँडो काँडाकुँडो सोहोर पटोर गरिहाल्यो नि छिटो गरेर। अब साकेला आउँदैछ हेर्नु, 18 गते साकेला छ
कुलदीप दाजु बिसाउँदैन?
है। तर 18 गतेदेखि साकेला सुरु हुन्छ, उहाँ गएर नाच्नु परेन। यहाँ काम डाङडुङ काँडाकुँडोको हो, सोहोर पटोर बनाएर हिँडिहाल्ने त अनि। तर काम चाहिँ सक्नु पऱ्यो क्या आफ्नो।
तपाईँहरू काम गर्ने गर्ने आउनु भएको छ?
अरे यहाँ बसेर खाने चाहिँ को आएको छ र, यहाँ डुलेर खाने को आएको छ र? सबै गाडागुडु सोहोर पटोर काम गर्ने हो।
अलि लुते ल्याङ्ग्रे आयो भन्ने कुरा छ त यहाँ।
हैट, लुते ल्याङ्ग्रे भन्नाले मान्छेको बल तागत ज्यान अनुसारको हुन्छ होइन, आफ्नो स्टामिना अनुसारको हुन्छ। लुते ल्याङ्ग्रे भन्ने त को छ र यहाँ भात खानु को आएको छ र? सबै आफ्नो ज्यान अनुसारको तागत अनुसारको सबैले काम गरेर गाडागुडु सोहोर पटोर, त्यो ढिलो लाखेको काम कुरै छैन नि।
धरान पूर्वबाट लुते ल्याङ्ग्रे मान्छे आएछन्, यहाँ काम गर्छन् कि गर्दैन भन्ने यहाँ चिन्ता छ।
र कुन चाहिँले लुते ल्याङ्ग्रेको कुरा लुते ल्याङ्ग्रे आयो भन्छ, त्यसलाई चाहिँ हाल्यो त।
तपाईँ नै आउनुभयो कि लुते ल्याङ्ग्रे?
अब म त धराने बङ्गुरभन्दा बलियो छु त, कस्तो कुरा गरेको मलाई लुते ल्याङ्ग्रे भन्ने। गालामा मात्रै 10 धानी मासु छ, यहाँ 5 धानी मासु घटाएर झर्ने हिँड्ने हो।
त्यसो भने त किनभने त धरानदेखि आउने अथवा पूर्वबाट आउने मान्छेहरू लुते ल्याङ्ग्रे आएछन्, अलिक काम गर्ने मान्छे आउनु पर्थ्यो भन्ने यहाँ भइरहेको छ।
सबैभन्दा अल्छे र थोरै काम गर्ने चाहिँ म होला, मेरो 3 गुणा धेरै काम गर्ने साथीहरू छ यहाँ।
पक्का हो?
पक्का है, ढुक्कै बस्नु न।
हामी एक एक सेकेन्ड सेकेन्ड हामी त्यहाँ भिडियो कैद गर्छौँ। फेरि
अरे हुन्छ नि ल, सबैभन्दा कमजोरी। अब म त बुढो पनि भएँ, उमेरले पनि डाँडा काटेको हो
अहिले भन्न पाइँदैन अहिले फेरि
होइन। अनि म त गर्छु नि, मेरो सक्दो त आम्बो धराने पो त छोड्छ कहीँ।
तपाईँ कुरा मिलाउँदै हुनुहुन्छ अहिले। बिच बिचमा त अब बुढो पनि भइयो भन्दै हुनुहुन्छ तपाईँ।
होइन नि, म छोड्दिनँ नि त्यसरी। मभन्दा यङहरू 30-35 वर्षको भाइहरू दामी दामी यहाँ गर्छ, म किन छोड्छु, म किन छोड्छु?
आज ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरू काम गर्ने गर्ने लुते ल्याङ्ग्रे आएको छ कि छैन भनिदिनुहोस् आज। ल,
धमला जस्तै ठ्याक्कै भनिदिनु नभने धमलाको चेला हो क्या। हामी काम गर्नु आएको, भक्का भएकै काम गर्नु।
तपाईँ काम गर्ने गर्ने आउनु भएको छ?
अब वैशाख 18देखि साकेला सुरु।
सुन्नु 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 सुन्नु, तपाईँ काम गर्ने मान्छे आउनु भएको छ? तपाईँहरू
अरे हामी त काम गर्नु आएको त, हामी के यहाँ तरुण डुलाउनु आएको र?
चेलीबेटीहरू बढी आयो भन्ने छ नि त यहाँ।
अनि चेलीबेटी बेगरको माइती हुन्छ?
काम गर्न नसक्ने खालको मान्छे,
अनि के भन्छ हौ? अनि चेलीबेटी बेगरको माइती हुन्छ? बिहान बिहानै त पनि कता हो पूर्व पश्चिम फर्केर घोप्टिएर चाहिँ थुक्नु नपरेछ फेरि।
खाने बस्ने मात्रै होला नि त, फेरि काम गर्न सकिने
त्यो त सबैले दर्शाउँछ। हेर्नु, को भन्दा को कम छैन काम गर्नको लागि। चेलीबेटी होइन, केटै केटा भन्ने खालको शब्दहरू प्रयोग नगर्नु। यहाँ चाहिँ हामी सबै काम गर्नु आएको। धरानमा के केटाले मात्रै पाइप तानेको को आएको
त त्यस्तै छ यहाँ कुरा।
होइन? खोइ कहाँ कसले चाहिँ भन्छ? लु भनौँ त, लु पहिलेको भिडियोहरू हेर्नु त, केटाभन्दा केटीहरूले दह्रो गरी काम गरेको छ।
हेर्छौँ हामी सेकेन्ड सेकेन्डको भिडियो हेर्छौँ।
अनि हेर्नु न लु, बन्द त्यो नछोड्नु है, फेरि बन्द नछोड्नु, हेर्ने होइन कि आफै भिडियो बनाउनु, बन्द नछोड्नु।
घोप्टेर उठेको ढुङ्गा पनि कत्रो उठाउँछ, कसले उठाउँछ?
हामीले चाहेकै काम होस् भन्ने हो होइन?
काम हो।
सेल्फी खिच्ने, फोर्जी डाँडा जाने, त्यो चाहिँ नहोस्।
कहाँ हो 4G डाँडा भनेको छ फेरि मलाई पनि देखाएर आएको।
त्यो भोलि पर्सितिर थाहा पाइहाल्नुहुन्छ नि तपाईँले।
है कहाँ त्यस्तो हुन्छ काम गर्न आएको।
या त बढी कस्तो देखियो भनेदेखि नि आफ्नो
यहाँ दोहोरो प्रेसर छ कि
फोटो हाल्नको लागि फोर्जी डाँडातिर कामभन्दा त्यतातिर दौडिने हो कि भन्ने खालको कुरा पनि छ।
होइन। त्यो मान्छेले यस्तो हेर्नु, 4G डाँडा जानुहुन्छ होला, म पनि जानुपर्छ, किनकि मेरो पनि त परिवार छ नि।
तपाईँ पनि जानुहुन्छ
यहाँ सम्बन्ध विच्छेद सम्पर्कविहीन भएर त कोही पनि बस्न सक्दैन नि।
हो?
तर समय त क्राइट एरिया क्राइट टाइम होला होइन। अब बिहान कति बजीदेखि काम सुरु, बिचमा ब्रेक होला, बिचमा ब्रेक हुन्छ होइन, अनि बेलुकी कति बेला होइन छुट्टी हुन्छ।
कामभन्दा बढी फोर्जी डाँडातिर गइयो भने चाहिँ फेरि राम्रो नहोला नि त।
ढुङ्गाले हान्ने हो नि त्यही ढुङ्गाले हानेर तल के खोला अरे
यो महाकाली।
त्यतातिर बरु सिधै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल ल ल,
यति बेला हामीसँग हुनुहुन्थ्यो कुलदीप चामलिङ, उहाँसँग थोरै कुराकानी यति बेला हामीले गरेका छौँ। साथीहरू सबैजना
यहाँ वाइफाई आउँछ भन्थ्यो त साँच्ची।
आइराख्नु भएको छ विभिन्न ठाउँहरूबाट चाहिँ श्रम गर्नको लागि। इलाम,
इलाममै नगरपालिका 6बाट हजुर,
ओहो, इलाम भनेको त सबैभन्दा सुदूर पूर्व, सुदूरपश्चिमको दार्चुलामा आइपुग्नु कस्तो लागिरहेको?
पूर्व हजुर, हजुर दार्चुलामा अन्तिम अन्तिममा छौँ। एकदम खुसी लागेको छ हजुर।
खुसी लागेको।
हजुर, मेरो शुभ नाम पृथ्वीराज लिम्बू हो।
हजुरको शुभ नाम चाहिँ
अब श्रम गर्नुको लागि एकदम तयारमा आएको, साह्रै खुसी लाग्यो।
है?
अब के गर्नुहुन्छ उहाँ अगुवाहरू हुनुहुन्छ, हामी नयाँ आजदेखि हुने हो कि के हो सोध्नै पर्छ हजुर।
है, भनेपछि यो कहिल्यै नआएको ठाउँमा हामी निकै परिकल्पना गर्छौँ विदेशको, स्विजरल्यान्डको होइन, तर आफ्नै देश घुम्न कति रहेछ होइन?
हजुर हजुर हजुर। हामीले कस्तो लाग्छ भने यहाँ आइपुग्दाखेरि चाहिँ हामी विदेशमा धेरै कुरो गर्छौँ, स्वदेशमै रहेछ कि हाम्रो हरेक कुरोहरू गर्नु सक्यौँ भने हामीले यसरी नै श्रमबाट सबैले 3 करोड नेपाली जनताले गर्नु सक्यौँ भने सम्भव हुने रहेछ भने मैले धेरै महसुस धेरै रहेछ हजुर।
घुम्न पर्ने ठाउँहरू पनि धेरै रहेछ होइन?
यस्तो अब 3 दिनसम्म लागेर 3 रात 3 दिनमा यति टाढो होइन, तर टाढो जस्तो लागेन, हाम्रो ठाउँ गाउँ एउटै जस्तो लाग्यो मलाई चाहिँ, एउटै हाम्रो नेपाल आमा एउटै।
हेर्नुहोस् त, एउटै जस्तो लाग्यो। कस्तो छ यो भूगोलहरू यसो हेर्दा?
यो एक मलाई त इलाम जस्तो पनि छ, एकदम कस्तो आक्रोश हुने खालको छ क्या, आक्रोश खालको छ हेर्दाखेरि, जतै पनि डाँडा काँडा हरियाली ढाकेको छ।
इलाम जस्तो छ कि छैन यो? है
इलाम पनि यस्तै छ हजुर।
है,
हजुर। अनि यहाँको रमाइलो छ।
रमाइलो भइरहेको।
अब काम गर्दा झन् कति रमाइलो हुन्छ होला हजुर।
आज हर्क साम्पाङकै कारणले गर्दाखेरि आज हामी यहाँ आइपुग्यौँ भन्न सक्छौँ।
हजुर सकिन्छ, किनभने हर्क साम्पाङ नभएको भए, यदि उहाँले यो अगाडि चासो नगरेको भए हामी यो ठाउँमा आउन सक्ने पनि थियौँ। उहाँले जबसम्म गर्नुपर्छ भनेर हामी सबै नेपाली जनता 3 करोडले यसरी श्रमदान गरेर पनि देश अगाडि बढ्नुपर्छ भन्ने खालको उहाँले कुरो राख्नुभएको थियो। त्यो सम्बन्धमा एकदम खुसी भएर हामी सबै पश्चिमदेखि पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म हामी सबै मिलेर जनता नेपालको देशको हाम्रो देश आमाले चाहिँ बचाउनुपर्छ एकदम, हाम्रो भावी सन्तान पछाडिकोहरूले चाहिँ एकदम अगाडि उहाँहरूको भविष्यमा चाहिँ दुःख नपाओस् भन्ने खालको अनुरोध गर्न चाहन्छु।
सोच्नु भएको थियो तपाईँ यो ठाउँमा आइएला भन्ने? त्यो केही
थिएन थिएन हजुर, थिएन।
थिएन है, थिएन।
अचम्म एक खालको एउटा उहाँ भनेको महान जस्तो लाग्यो, महानै हो, महानभन्दा पनि महानले एक खालको उहाँले उठाउनु भयो यो शब्द, त्यसमा चाहिँ एकदम खुसी, उठाएको दिनदेखि नै खुसी। अनि मुख्य कुरो यहाँ एकजना नानी तुइनमा उहाँले तर्दै गर्दाखेरि यो भिडियो देख्दाखेरि मेरो एक खालको रुनुसम्म पनि आँसु झनै आयो, त्यस्तो खालको भावुकहरू पनि म अहिले पनि भइराखेको छ।
भावुक त अहिले पनि भइरहेको,
यो अचम्म मलाई मात्र हो कि अरूले पनि हो। हजुर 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 हजुर।
एउटा भावुक लाग्छ त्यो हेर्दा।
भए त्यो नानीसँग एकचोटि भेटेर जाँदा कति खुसी लाग्छ जस्तो लाग्छ।
आउनुहुन्छ होला यहाँ, सायद भेट्नुहुन्छ,
हजुर हजुर हजुर। अब हामी 15-20 दिनसम्म एकदम निरन्तर तरिकाले एकदम जाने हो, त्यही हिसाबले आएको।
काम गरेरै जाने हो।
किनभने अब नेपाल पूर्वको अन्तिम ठाउँबाट अन्तिम पश्चिम ठाउँमा यो हाम्रो नेपाल पूर्व पश्चिमभन्दा पनि हाम्रो एउटै नेपाल एउटै आमा देश भूगोलमा आएको छौँ। हामीले पूर्व पश्चिम भन्नुभन्दा पनि एकदम हाम्रै आमाकोमा आएको छौँ। र हस् त हस् त।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला पुर्वबाट धेरै श्रमदाताहरू आउनुभएको छ आज। विशेष गरेर यो ठाउँमा हामी आउने कहिले पनि कल्पना गरेका थिएनौँ र आज हामी आइपुग्न पाएका छौँ भन्ने जस्तो खालको कुरा यति बेला गर्नुभएको छ साथीहरू, है त। ओहो सर नमस्कार, हजुरको शुभ नाम?
पर्सनल म 2 मिनट।
हजुरको शुभ नाम?
ए, मेरो नाम हस् त म सर्वप्रथम पहिलो म सबैलाई नमस्ते भन्न चाहन्छु मेरो तर्फबाट। मेरो नाम चाहिँ वीरेन्द्र कुमार चौधरी, रामधुनी 8। तर अहिले म यथावत अहिले दार्चुला पुलको निर्माणको कार्यमा यो दार्चुलाको लगभग लगभग यो बेस क्याम्प भन्नु पऱ्यो, त्यहाँ म अहिले आइरहेको छु हिजो।
सुन्नु न, अब यहाँ तपाईँ अहिले आउँदै गर्दाखेरि कस्तो लागिरहेछ?
होइन, यो म आउँदाखेरि लगभग लगभग तपाईँको 2 दिनको गाडीको बसाइ र उसले गर्दाखेरि हामी एक आपसमा छरिएर नेपाली बसे पनि मन चाहिँ नेपालीको मन मिल्दो रहेछ। जहाँसुकै भए पनि पूर्व पश्चिमको हामीले गर्दाखेरि सबै टाढाको झापाको इलामको जहाँ भए पनि हामीले एक ठाउँमा बसेर आउँदा समग्र हाम्रो नेपालीको मन एउटै भए जस्तो हामीले एक घर परिवारको भएर आजसम्म हामीले यात्रा गरेर यहाँसम्म पुग्यौँ। त्यसले गर्दाखेरि मलाई खुसी लागेको छ।
खुसी लागेको छ है?
हजुर,
तपाईँ पनि आइपुग्नु भयो यहाँ, कल्पना गर्नुभएको थियो आज
थिएन यो त के भने हाम्रो माननीय हर्क साङपाङले आज जुन सुदूरपश्चिमदेखि हाम्रा पूर्व झापासम्म जुन आजको अभियान जोडिएकोले यो विश्वको सन्देश हुन्छ भने हामीलाई एक आपसमा नेपालीलाई जोड्ने गरिएका छन्। आजसम्म के थियो भने हाम्रो नेपालमा राजनीतिकले के गरेर चाहिँ एक आपसमा फुटाउने गरेका थियो भने आज यो श्रम संस्कृति पार्टीले एक आपसमा प्रत्येक नेपालीको मन जुटाउने गरेका छ, जोड्ने गरेका छ।
जोड्ने काम गरिरहेको,
यो पुलको जस्तै जोड्ने गरेका छ। जसरी अहिले हामी पुल बनाउन जोड्ने गर्दछौँ नि वारीले, हजुर, त्यो काम चाहिँ एउटा पुलको जस्तो हामी अहिले पुलको यथावत भन्दाखेरि हर्कले एउटा पुलको उसमा आफूले पुल बनेर हामीलाई जोडेर त्यो पुलमा यात्रा गर्न चाहिँ सिकाइ राख्नुभएको छ।
पारी र वारीलाई जसरी जोड्ने काम गरिराखेको छ। हस्, थप कुराकानी फेरि गरौँला है त अर्को भेट।
ए हुन्छ, हस्।
यो खास के खानुभयो यो खास चिया
खोइ जाँड भन्नु नमिल्ने, तातो पानी भोटका पनि होइन, बिहानै बिहानै
होइन? ग्लासमा खानुहोस् न, थालमा।
पुग्दैन।
सुन्नु न, गरिब भयो भन्दैमा राडी नओढ्नु अरे होइन, के भन्ने उखान छ नि, सिरक नओछ्याउनु।
धनी भयो भन्दैमा सिरक नछ्याउनु
तपाईँ यही गर्नुभयो यो?
होइन, त्यो होइन। यो चाहिँ मलाई के अरे हतार पनि भयो, चाँडो सेलाउँछ होइन, अनि पानी पनि अलिक धेरै खान्छु भनेर हो।
हो,
त्यति हो। त्यो अन्यथा यो धमला प्रश्न नगर्नु न हो, धमलाको जस्तो म यहाँ लेखमा आएको छु, धरानमा त्यस्तो गरिबमा बस्ने मान्छे है। यो त लेख पो त हो, हिमाल उति छ अनि देखिराखेको छ, अनि रमाइलो छ यहाँ।
लु खाइदिनुहोस् त एकचोटि, कसरी खानुहुन्छ? ल साथीहरू, यति बेला कुलदीप दाईले
फेरि खान्छु म बिहान थोरै भने 2 लिटर तातो पानी चाहिँ खाने बानी के, आफ्नो आफ्नो बानी पनि हो।
पानी खानु हो। ओहो ल मनिष भाइ, थामिएला दार्चुलाले?
मजाले
दार्चुलाले थाम्छ कि अथवा के अरे मनिष भाइले थाम्छ?
थामिन्छ, म चाहिँ थाम्छु नि। दार्चुलालाई त त्यतिकै थामिराखेको छ नि, अब म आएर चाहिँ म चाहिँ थाम्ने अब।
हो,
हजुर एकदम।
धरानमा दमदारका साथ श्रम गर्ने है, अभियानहरूमा चाहिँ हिँड्ने व्यक्ति आज दार्चुलामा देख्न पाउँदाखेरि आम दर्शक पनि खुसी हुन्छन् होला हौ।
हजुर हजुर। होइन, यो खुसी त त्यस्तै होला, तर म चाहिँ खुसी छु, किनभने यो ठाउँमा आएर श्रम गर्नु भनेको मामुली होइन नि त, होइन? त्यही भएर म चाहिँ खुसी छु। अरू के कस्तो हुनुहुन्छ त्यो उहाँहरूको अब विचारको कुरो आउँछ सबभन्दा ठुलो कुरो त, तर म चाहिँ धेरै खुसी छु क्या यहाँ आएर। यहाँ आएर श्रम गर्नु पाउँदा मैले पहिलो यो ठाउँको नाम मैले त्यति अब कतिपय मान्छेले कमेन्टमा अनेक थरी भन्लान् होइन, तर मैले चाहिँ नाम नसुनेको।
नसुनेकै हो दार्चुलाको दुम्लिङ, दार्चुलाङ भने।
दार्चुलाको दुम्लिङ भनेर, दुम्लिङ त छोड्नु, दार्चुला भन्ने ठाउँै मैले सुनेको थिइनँ।
यतिखेर भएको छ, म कसम खाएर भन्छु, तर मैले सुनेको थिइनँ क्या यो ठाउँको दार्चुला। बरु बैतडी भन्ने सुनेको थिएँ, किनभने म साउदी बस्दा त्यहाँ साथी हुनुहुन्थ्यो।
साथीहरू, तर दार्चुला नसुनेको।
हजुर, आसाम र बैतडी भन्ने सुनेको थिएँ, तर दार्चुला मैले सुनेको थिइनँ। साँच्चै यतिखेर भएको छ।
आजको दिनमा यस्तो ठाउँमा पनि आउन पाइयो है, यो मौका मिल्यो।
तर हजुर एकदम मौका मिल्यो नि।
यो श्रेय कसलाई जान्छ?
यो श्रेय भने त
त्यो तुइनमा चढ्दै बच्चालाई जान्छ कि अथवा हर्क साम्पाङलाई जान्छ?
यो त यस्तो छ, अब यो श्रेय त अब पहिलो कुरोमा त हर्क साम्पाङलाई नै जानुपर्छ, किनभने उहाँले उयो उहाँ जुन त्यो बच्चालाई पनि जान्छ, तर उहाँले यहाँ आएर विकास गर्नु भनेको मामुली होइन नि त। किनभने यो अब हजुर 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 एकदम, तर हर्क साम्पाङलाई जान्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
बच्चा त विगतदेखि नै तरि नै राखेका थिए यहाँ होइन, आँखा कसैको परेको थिएन, तर श्रेय हर्क साम्पाङमै जान्छ
अब सबैको आफ्नो आफ्नो यो अब हुन्छ नि त मूल्याङ्कन गर्ने, तर म चाहिँ हर्क साम्पाङलाई नै जान्छु जस्तो लाग्छ।
भनेर जान्छ।
हजुर, उहाँको जहाँ उहाँले पाइला राख्नुभयो नि त्यहाँ पुरै के भन्छ यो उहाँले त्यो ठाउँलाई चाहिँ जस विश्वमै चिनाउनुहुन्छ क्या।
अस्ति
धरान अब यस्तो थियो क्या, धरान म त इन्डिया बसेर आएको मान्छे हो नि त, 7 वर्ष त म सेक्रेटरी गरेर म आएको मान्छे, त्यहाँ धरान भन्दा चिन्दैन थियो क्या। अहिले जहाँ गए पनि धरान भन्ने, जस्तै म उहाँ हाम्रो हर्क साम्पाङ मेयर भएर म दुबई गएको थिएँ, दुबईमा कहाँबाट भन्दा धरान भन्दै थियो, हर्क साम्पाङ भन्थ्यो क्या, त्यस्तो चिनाउने ठाउँ भन्ने। अहिले अब दार्चुला नचिन्ने ठाउँ ए को विश्वलाई चिनाउनु भयो क्या।
विश्वलाई दार्चुला पक्का हो।
हजुर, उहाँमा पक्का हो, उहाँमा के शक्ति छ, एउटा न एउटा चिज शक्ति त छ त्यस्तो उसमा
हर्क साम्पाङले जहाँ पाइला टेक्यो त्यहाँ सुन हुन्छ अथवा त्यहाँ चर्चा हुन्छ, त्यहाँ केही न केही तहल्का हुन्छ, तरङ्ग आउँछ भन्छन्।
टेक्यो त्यहाँ सुन्नु। हजुर एकदम हुन्छ हुन्छ, हो त्यो त एकदम। जस्तै अब अहिले उयो संसद भवनमै हेर्नु न, अरू सांसदले के भन्यो त्यो सरोकार राख्दैन क्या, तर हर्क साम्पाङले के भन्नुहुन्छ त्यो विषय त्यो उसमा चाहिँ हुन्छ।
त्यो कुरो त्यो सरोकार रहन्छ।
हजुर, अरूले जे भनोस् त्यो मतलब त्यति मूल्याङ्कन हुँदैन, तर हर्क साम्पाङले के भन्यो क्या, हर्क साम्पाङलाई अझै विरोधी पार्टीले त अझै उसलाई बोल्नु दिएर केही अलिकति क्लिपमा अब हड्डी बेगरको जिब्रो त हो होइन, कहीँ उयो फुस्किन्छ कि कुरो भन्ने पनि हुन्छ क्या।
तर हर्क साम्पाङको बिग्रिन्छ होला
खासैमा त
नानुजीको बोल्दा बोल्दा बिग्रिन्छ।
बिग्रिँदैन यो, किनभने अब कति प्रायमा बिग्रिन्छ भन्ने त, तर उहाँले एकदम सोचेर होइन अर्ग्यानिक बोल्नुहुन्छ नि त, त्यही भएर अब जस्तै बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, त्यस्तो चाहिँ हुन्छ।
खुर्पाको। हस्, thank you so मच, धेरै धेरै धन्यवाद।
हस्।
त्यति बेला हाम्रो मनिष लिम्बू हुनुहुन्थ्यो, यति बेला उहाँसँग यति बेला हामीले कुराकानी गऱ्यौँ।